दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा संवाद गर्नेछौँ। 5 वर्षीय कार्यकालको सदनको अन्त्य भएको छ। अब नयाँ सदन सुचारू हुनको लागि अब मक्सिरमा 4 गते निर्वाचन हुँदैछ। प्रदेश र सङ्घको दुवै निकायको चुनाव हुँदैछ। नेपाली काङ्ग्रेसभित्र जुन किसिमको संवाद बहस चल्दै आएको थियो, अब महिला नेतृहरू समानुपातिकमा होइन, अब प्रत्यक्ष रूपमा लड्ने अवसर पार्टीले दिनुपर्छ, नेतृत्वले दिनुपर्छ। यो संवाद कहाँसम्म पुग्यो? के साँच्चीकै नेपाली काङ्ग्रेसभित्रको जुन किसिमको संवाद महिला नेताहरूले उठाएका थिए, त्यो संवादले आगामी निर्वाचनमा प्राथमिकता पाउन सक्ने सम्भावना प्रबल छ कि छैन? हामी यो पाटोमा संवाद गर्नेछौँ। यदि छैन भने किन छैन? किन महिला नेताहरूले चुनावमा प्रत्यक्ष रूपमा लड्न डराएका हुन् कि पार्टीले अवसर नदिएको? हामी यो पाटोमा संवाद गर्नेछौँ। नेपाली काङ्ग्रेसमा अहिले पनि विवाद छ। नेपाली काङ्ग्रेसले आन्तरिक विवादलाई पनि मिलाउन सकेको छैन। त्यसैले सत्ता गठबन्धनको विवाद अर्कोपट्टिमा छ। अब नेपाली काङ्ग्रेसले कसरी मिलाइ जान्छ, कसरी यो चुनावलाई आफ्नो कोल्टामा पार्न सक्छ? स्थानीय तहको चुनावमा काङ्ग्रेस सबल देखेको छ, एक नम्बर पार्टी बनेको छ। त्यसकारणले पनि नेपाली काङ्ग्रेस केही हौसिएको छ। तर आम जनतामाझ लाने मुद्दा के के हुन् नेपाली काङ्ग्रेसका? किन नेपाली काङ्ग्रेसलाई नेपाली जनताले फेरि सदनमा पुर्याउनु पर्यो? यो सरकार निर्माण भएपछि धेरै कुरामा असहमति पनि देखिन्छ, आम जनताले आक्षेप पनि लागेको देखिन्छ हेर्दाखेरि। त्यसकारण यो सरकार र नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकारप्रति आम जनताले बुझेका जसरी छन् त्यो सत्य हो कि होइन? हामी समग्र पाटोमा संवाद गर्छौँ र आम निर्वाचनमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसका नेतासँग आज संवाद गर्छौँ। उहाँले प्रदेश सभा अन्तर्गत समानुपातिकबाट आफूलाई उभ्याउन खोज्दै हुनुहुन्छ र उहाँ सिफारिसमा पनि पर्नुभएको छ। र आजको संवादमा जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता गीता चौहान। अब आजको संवादमा उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद। यो माउन्टेन टेलिभिजनबाट प्रसारण हुने तपाईँको यो संवाद कार्यक्रम हेरेर बसिरहनुभएका संसारका नेपालीहरूमा नमन गर्न चाहन्छु।
अब निर्वाचन आयो, नेपाली काङ्ग्रेसमा महिला नेतृहरू, अब हामी समानुपातिकमा मात्रै बन्देज रहनु हुँदैन, अब पार्टीले प्रत्यक्ष निर्वाचनमा उतार्नुपर्छ भन्ने तपाईँहरूको माग।
हजुर हजुर।
तपाईँ स्वयं नै समानुपातिकतिर जाँदै हुनुहुन्छ, कारण के?
हाम्रो चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ यो हामीले चाहिँ कति युवाहरूले चाहिँ यो अवसर गुमाउनु परेको एउटा त हाम्रो गठबन्धनकै कारणले पनि हो होइन। जस्तो ताप्लेजुङ प्रदेश कमा चाहिँ लगभग गठबन्धनको कन्फर्म भन्ने जस्तो हाम्रो एउटा आन्तरिक तयारी थियो अस्ति नै। त्यसैले अब भोलि प्रतिनिधित्व कतै पनि गर्न नपाइने हो कि भन्ने एउटा डरले पनि म समानुपातिकमा आयो। मैले त प्रत्यक्षको दावेदार पनि गर्दै गर्दाखेरि गठबन्धनका साथीहरू र मेरै पार्टीको व्यक्तित्वहरूबाट चाहिँ यसरी जाँदा चाहिँ ठिक हुन्छ, भोलि हाम्रो यो कोटा नपर्न पनि सक्छ भन्ने एउटा सल्लाह अनुसार म समानुपातिकमा आएको। तर म त्यो हैसियत चाहिँ राख्छु चुनाव लड्ने। म मात्रै होइन, नेपालमा मभन्दा सक्षम महिलाहरू कति हुनुहुन्छ, पहिले नेतृत्वमा पुगिसक्नु भएको, जस्तै पार्टीको नेतृत्वमा जनप्रतिनिधित्व गर्न नपाए पनि पार्टीको नेतृत्वमा जो हुनुहुन्छ उहाँले त प्रत्यक्ष रूपमा जनताका काम गर्न सक्नुहुन्छ। मभन्दा धेरै सक्षम दिदीबहिनीहरू हुनुहुन्छ होइन। अहिले अझ मभन्दा नयाँ अझ 24, 25 होइन 30, मोर देन 30का चाहिँ लेडिजहरूलाई म एकदम रेस्पेक्ट गर्छु। नयाँ एउटा एजुकेसनबाट नयाँ इनर्जीबाट आउनुभएको छ। जस्तै मसँग आज जुन एनर्जी छ पार्टीमा, मैले जुन काम गर्न सक्छु, मलाई यो पद दिनुहोस्, म यहाँ जनताको काम गर्न सक्छु, मैले सबै कुरा बुझेको छु, मैले अर्थतन्त्र बुझेको छु, मैले प्रदेशसभा के हो म बुझ्छु, म त्यहाँ जान दिनुहोस् भन्दै गर्दाखेरि मेरो आज जुन इनर्जी छ भोलि त्यो नरहन सक्छ। त्यसैले अझ नयाँ मभन्दा पनि नयाँलाई अझ अवसर दिनुहोस्, त्यसको लागि म रेस्पेक्ट गर्न चाहन्छु।
त्यसो भए तपाईँलाई पार्टीले विश्वास गर्न सकेन प्रत्यक्षतिर पठाउनुको लागि।
पार्टीले विश्वासै गर्न नसकेको त भन्ने होइन, यो चाहिँ मेरो चाहना हो यसपालि चाहिँ। किनभने गठबन्धनको भागमा जस्तै माओवादीको भागमा स्पष्ट भन्नुपर्दाखेरि प्रदेश क पर्छ भन्ने नै हाम्रो आकलन थियो। त्यसकारण म समानुपातिकबाट भए पनि म चाहिँ एउटा जनप्रतिनिधि भएर काम गर्न पाऊँ भनेर मैले समानुपातिक रोजेको।
तर नेपाली काङ्ग्रेसमा लामो समयदेखि संवाद चल्दै आयो, अब रूपान्तरण हुनुपर्छ।
हजुर हजुर
फलस्वरूप 14औं महाधिवेशनले युवा नेतृत्व पनि रोज्यो, सभापति बाहेक।
हजुर हजुर हजुर।
तर चुनावको सङ्घारमा पुग्दै गर्दाखेरि यो मुद्दाले सार्थकता पाउन सकेन। कारण कहाँनिर समस्या आयो?
अब एउटा कुरा यहाँ तपाईँको कुरामै म आफै अलिकति कन्फ्युजन भइरहेको छु। अब सभापति बाहेक युवा नेतृत्व भन्ने कुरालाई मैले अलिकति स्वीकार्नु पर्छ, तर चाहिँ अब सभापतिलाई चाहिँ युवा कसलाई भन्ने? जो एउटा मेन्टली रूपमा यङ छ भने उसलाई युवा भन्ने कि एजको रूपमा चाहिँ ऊ यङ छ भने उसलाई युवा भन्ने? युवा त मेन्टली रूपमा पनि युवा हुन सक्छ नि त।
दुवै पक्ष हुनुपर्छ, सोचले मात्रै नभए फिजिकली रूपमा भौतिक रूपमा पनि।
यस, दुवै पक्ष हुनुपर्छ। त्यसकारण जस्तै 14औं महाधिवेशनमा होमिँदै गर्दाखेरि साँच्चै युवै चाहेको हो भने त उहाँहरूले चाहिँ डाक्टर शेखर कोइराला र शेरबहादुर देउवा दुईजनालाई रिजेक्ट गर्न सक्नु पर्थ्यो नि त। त त्यसको मतलब यो हो कि काम गर्न शेरबहादुर देउवा सक्षम हुनुहुन्छ भनेको होइन र? भनेको हो नि त, बहुमत दिएको हो नि त, होइन र? त्यसकारण मैले के भन्छु भने काम गर्न सक्ने क्षमता, मैले यो कुरा भनेको होइन कि युवाहरूलाई 60% दिनपर्छ र त्यो 60% अब हुन्छ, भइरहेको छ नि बिस्तारै, सबै कुरा एकैचोटि सम्भव हुँदैन।
त्यसो भए नेपाली काङ्ग्रेसमा रूपान्तरण हुन सकेन होइन, 14औं महाधिवेशनले रूपान्तरण गर्न सकेन।
मैले हजुरलाई एउटा कुरा के भन्छु भने हामीले सबै काम गर्ने भन्ने बित्तिकै हाम्रो बुवा आमालाई चाहिँ त्यहाँबाट त्यो घरबाटै हटाउने भन्ने कुरा त हुँदैन नि। घरमा बस्न दिनु पर्यो, खान दिनु पर्यो, उहाँहरूको सरसल्लाह मान्नु पर्यो, उहाँहरूले के कुरा रुचाउनुहुन्छ त्यो कुरा त हामीले पनि त बुझ्न सक्नु पर्यो नि। त्यस्तै पार्टीमा पनि जवानी कमानी सारा दुनियाँ चिज चाहिँ त्यो पार्टीको लागि समर्पण गर्नुभएको छ नि त। त्यसकारण उहाँहरूलाई तत्कालै निकालेरै फाल्न त मिल्दैन नि।
तर नेपाली जनताले अब भावनामा बकेर
तर हजुर भावनामा बकेर भने म भनेकै छन्, तर सल्लाहको रूपमा, सल्लाहकारको रूपमा एउटा ब्याकफिल्डमा बसेर पार्टी यसरी चलाउनु, जस्तै एउटा फ्युजन गर्नु पर्यो कि जस्तै म्युजिकमा फ्युजन भएपछि सबैले रुचाउँछ नि, पुरानो र नयाँलाई फ्युजन गरेर नयाँलाई नेतृत्व गर्न दिने, पुरानोहरूले पछाडिबाट ब्याक साइडबाट सपोर्ट चाहिँ गर्नुपर्छ।
यो संवादको पाटो नि, विकास चाहिएको छ देशलाई, समृद्धि चाहिएको छ देशलाई।
पुरै त्यो एउटा डिप्रेसनको रूपमा, फ्रस्ट्रेसनको रूपमा चाहिँ एउटा वृद्धहरूलाई चाहिँ उतै निकालिहाल्ने भन्ने कुरा चाहिँ म मान्दिनँ। तर उहाँहरूले ब्याक साइडमा बसेर सही सल्लाह सुझाव दिएर युवाहरूलाई परिचालन चाहिँ गर्नुपर्छ। 60% युवाहरूलाई चाहिँ दिनुपर्छ।
तर तपाईँहरूको लडाइँले सार्थकता पाउन सकेन।
सबै कुरा एकैचोटि सम्भव हुँदैन है। म हजुर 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 त्यो त समयले माग्यो नि त हजुर।
तपाईँकै पार्टीका सभापति प्रधानमन्त्री शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भइसक्नुभयो, अहिले 5औं पटकमा हुनुहुन्छ, 6 पटक हुने पनि सुनिश्चित देखिन्छ हेर्दाखेरि।
बहुमतको सरकार त केपी होइन, मैले भन्न खोजेको कुरा यहाँ हो, शेरबहादुरको कुरा मात्रै होइन के, उहाँ किन 5 पटक हुनुभयो, त्यो त समयले मागेर हुनुभएको हो के।
होइन, तपाईँले अवसर दिनु पर्यो भन्दै हुन्छ, कति पटक अवसर दिने? देशले निकास पाउन सकेन, विकास पाउन सकेन।
बहुमतको सरकार त केपी ओलीलाई दिएर पठाएको होइन र, तर पटक पटक चाहिँ संविधानको हत्या गरिसके पछाडि
तर नेपाली जनताले चाहेको होइन।
हजुर
तपाईँले अवसर पाउनु त्यो बेग्लै पाटो होला।
नेपाली जनताले चाहेको शेरबहादुर नभएर त हुँदै हुँदैन। कसले बनायो त? नेपाली जनताले नै बनाएको हो नि, होइन र? नेपाली जनताले चाहेरै बनाएको।
नेपाली जनताले त प्रत्यक्ष रूपमा चुन्नु पाएको त होइन नि।
अब चाहिँ त्यो समय त बिस्तारै त्यो छ, त्यो हैसियत छ हामीसँग, त्यो बिस्तारै हुन्छ।
त्यो आँट छ तपाईँहरूसँग, त्यो पढाइमा जान सक्ने सम्भावना छ।
र प्रधानमन्त्री शेरबहादुर देउवा हाम्रो श्रद्धेय पार्टी सभापति पनि हजुर
संसदीय दलको नेता हुनुहुन्थ्यो, त्यस कारणले उहाँले अवसर पाउनुभयो।
गलत। संसदीय दलको नेता हुँदैमा उहाँले प्रधानमन्त्रीको भोट लिनु पर्दैन थियो र?
आम जनताको मत पाउनुभयो उहाँले।
होइन, संसदीय दलको नेता हुँदैमा चाहिँ संसदको मान्छेहरूले किन भोट हाल्नुभएको त? संसदमा पनि त अर्कोलाई छान्ने त थियो नि अवसर, थिएन र? शेरबहादुरको ठाउँमा अर्को पनि त हुनुहुन्थ्यो नि, हुनुहुन्न थियो र? रामचन्द्र पौडेललाई किन 18 वर्षसम्म चाहिँ प्रधानमन्त्रीबाट हटाइयो त? उहाँलाई पनि एकचोटि अवसर दिएको भए हुन्थ्यो नि त। यसको मतलब यो हो कि रामचन्द्र पौडेल असक्षम भन्ने कुरै होइन,
त्यसो भए नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाभन्दा अरू कुनै पनि नेता त्यस्तो वरिष्ठ जसले देश चलाउन सक्छ त्यसो आँक्न सक्दैन कुनै पनि छैन।
त्यस्तो भन्न मिल्दैन।
त्यसो भए
अहिलेसम्म अब पछाडि सबैले साथ दिएर नै उहाँ शेरबहादुर हुनुभएको है, फेरि एक्लै शेरबहादुर हुनुभएको चाहिँ होइन, तर त्यो क्यापेसिटी, त्यो क्षमता चाहिँ उहाँसँग छ। साँच्चै शेर हुनुहुन्छ।
त्यसो भए नेपाली काङ्ग्रेसभित्र देशप्रेमी, देशभक्त, देशको विकास चाहने नेताहरू छैन।
किन नहुनु? सबैले गर्दा नै शेरबहादुर हुनुभएको, एक्लै शेरबहादुर बन्न सक्नुहुन्थ्यो र? तर गीता चौहान बन्नको लागि पछाडिबाट जति ब्यागबाट जसले धकेले पनि म पनि त आफू दौडिन त सक्नु पर्यो नि त।
तर उहाँको नेतृत्वमा जुन सरकार अहिले चलिरहेको छ विवादै विवादमा ताने।
हजुर विवाद त यस्तो हुन्छ, मैले
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा के भनेका छन् भने यो सरकारले देशलाई ओह्रालो गतिमा लगेको छ, अब नेकपा एमाले आउनुपर्छ आगामी चुनावबाट।
त्यो चाहिँ उहाँको लज्जास्पद कुरा हो क्या। उहाँले दुई तिहाईको बहुमतलाई बाटोमा पुर्याएर पटक पटक संसदको हत्या गरेर जबरजस्ती शेरबहादुरलाई आउन बाध्य बनाएर, त्यति मात्र नभएर चाहिँ अदालततिर पनि हाम फालेर अनि अहिले त्यो लज्जास्पद कुरा त्यहाँ भनेर हुन्छ। उहाँ चाहिँ बालुवाटारबाट बार्दलीसम्म पुग्नु भएको मान्छेले अनि अहिले चाहिँ यो नचाहिने सरकार, चाहिने सरकार उहाँले किन आफूलाई दिएको चिज थाम्न सक्नु भएन त? बहुमतको सरकार त 5 वर्षको लागि जनताले दिएको होइन र उहाँलाई दिएको हो नि, त्यो म्यान्डेटलाई छान्न सक्नु, उहाँको घमण्ड, उहाँको अहमता, आफ्नै साथीभाइहरूलाई टिकाउन नसक्ने, उहाँले त काङ्ग्रेसलाई रिजाउनै पर्ने थिएन। काङ्ग्रेस त प्रतिपक्षमा बसेर बलियो रूपमा काम गर्न चाहन्थ्यो, सरकारभन्दा बलियो हुनुपर्छ नि त प्रतिपक्ष त। खोइ त अहिले कङ्ग्रेसभन्दा बलियो भएर देखाओस् न त एमाले, केपी ओलीले विशेष गरेर जो उहाँ बोलिराख्नुहुन्छ, जहिले पनि तपाईँको सरकारलाई झकझक्याउनको लागि प्रतिपक्ष दह्रोले हुनुपर्छ राज्यमा है, त्यो भयो भने विकासको एउटा कम्पिटिसन हुन्छ क्या। सरकारलाई झकझक्याइदियो भने त कम्पिटिसन भयो नि त। त्यसकारण उहाँले सरकारलाई झकझक्याउनतिर चाहिँ म अनुरोध गर्छु। यसरी लज्जास्पद बोल्दै हिँड्दा चुनाव नजिकिँदैछ, जनताले दिएको म्यान्डेट हामी मान्छौँ। अब हामी त सहस्र हिजो पनि स्वीकारेकै भोलि पनि स्वीकार्छौँ, त्यसैले हामीले चुनाव गराउनुपर्छ भनेको। उहाँ त चुनावै नगराउनु 3-3 पटक संसदको हत्या गर्नुभएको होइन।
तपाईँहरूले पनि राष्ट्रको प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमा बचाउन सक्नु भएन, विवादित एमसीसी पास गर्नुभयो, लगायत न्यायालय पनि ध्वस्त पार्नुभयो भने तपाईँहरूलाई आरोप छ। विवादित बनाउनु भएको भने तपाईँले न्याय
न्यायालय कसरी ध्वस्त पारेर
6-6 महिनासम्म निकास दिन सक्नु भएन।
निकास त उहाँले तपाईँले एक ठाउँमा गएर प्रब्लम हजारवटा प्रब्लम पारेर चाहिँ माकुराको जालो जस्तो बुनेर बसेर छोडिदिएर अनि त्यसलाई एकैचोटि चाहिँ उकास्नुपर्छ भनेर त्यो ठेक्का छ र बिस्तारै गर्नुपर्छ नि, त्यो जालो त फुटाउनु पर्यो नि त। आन्तरिक समस्याहरू हुन्छन्, ल्यायो त आखिरी कङ्ग्रेसले त्यसरी समाप्तै गर्न चाहेको भए त गर्थ्यो होला नि त, ऊ पनि एउटा दह्रो पार्टी हो नि त। तर लोकतन्त्रका निम्ति, जनताका निम्ति, राज्यका निम्ति होइन, सारा चाहिँ एउटा संविधानको रक्षाका निम्ति लड्दै त्यति सजिलो थिएन नि त। केपी ओलीले यहाँ त्यति सजिलो बनाएर छोडिदिनु भएको थियो र सारा कुरा समाप्त गरेर माकुराको जालो जस्तो बुनेर यो चाहिँ काङ्ग्रेसले गरेको है भनेर तपाईँले सारा एमालेको समयमा चाहिँ परराष्ट्र मन्त्री प्रदीप गेवाली हुँदादेखि लगेर केपी ओली प्रधानमन्त्री भएको बेलामा भएका सम्झौताहरू चाहिँ कङ्ग्रेसको पालामा पारित हुँदैमा सबै कुरा कङ्ग्रेसले ल्याएको भन्ने कुरा हुन्छ। तपाईँको आजभन्दा 19 वर्ष अगाडि चाहिँ यहाँ चाहिँ केपी ओलीको सरकारले चाहिँ प्रस्ताव ल्याएर आन्तरिक रूपमा पारित गरेका कुराहरू हुन् नि त एमसिसी त, तर देखावटी रूपमा कङ्ग्रेस सरकारमा भयो तत्कालीन समयमा, त्यति मात्रै हो। अर्को कुरा, कङ्ग्रेसले एमसिसी पास गर्दै गर्दा एमसिसी सोह्रै आना थियो र जनताको विषयमा चाहिँ हाम्रो प्रतिपक्षले चाहिँ बसेर चाहिँ उसले बोल्थ्यो भने कङ्ग्रेसलाई विरोध गर्न सक्नु पर्थ्यो नि त। आफै आफ्ना कार्यकर्तालाई बानेश्वरमा लडाउने
तपाईँहरूले देख्नु भएन त्यत्रो बानेश्वरमा आन्दोलन, देशभरि टायर जले।
गलत। बानेश्वरमा त जनतालाई, बानेश्वरमा त सिधा सादा जनतालाई प्रयोग गरेका हुन् केपी ओलीले, यो कुरा बुझ्नुहोस्। त्यहाँ तँ लड्न जा भन्ने, संसदमा उनी गएर साइन गर्ने, त्यो कुरा मिल्छ? केपी ओलीले साइन गर्नु भएको छ कि छैन? एमालेका संसदहरूले साइन गर्नु भएको छ कि छैन?
त्यसो भए तपाईँहरूले गरेको आन्दोलन मात्रै पक्षमा हुने, अरूले गरेको आन्दोलन हितमा हुने?
मैले त्यो कुरा पटक्कै आन्दोलन त कस्तो हो भन्नुहुन्छ भने एमसिसी के का लागि र किन भन्ने कुरा नबुझ्नेहरूले आन्दोलन गर्नुभएको हो। अर्को दोस्रो पनि आन्दोलन दोस्रो पनि हो, गलत कुरा।
हामी सधैँ पैसो मागेर मात्रै देश नचला भन्ने आन्दोलन त त्यो।
एमसिसीमा पैसा मागेको छ र त्यो त विकासको कुरा हो नि। तपाईँ मैले म तेरो घर चाहिँ राम्रोसँग निर्माण गरिदिन्छु र त्यहाँबाट सर्लकै निस्केर जान्छु, तर त्यहाँ के कति खर्च भयो त्यो चाहिँ हेर्ने मौका मैले पाउनुपर्छ है भन्दाखेरि।
त्यसो भए तपाईँले नै सोधेँ मैले, यो विश्वमा, यो संसारमा, नेपालभित्रै कुरा गरौँ, कसैले बनाइदिएर कोही बनेको छ?
हजुर हजुर, त्यो त बनेको त छैन। तर एउटा कुरा के छ भन्दाखेरि होइन, एमसिसी 100% त म भन्दिनँ, त्यसका केही बुँदाहरू करेक्सन गरेर पास गरेको भए चाहिँ हुन्थ्यो।
कहिलेसम्म माग्ने त? त्यसो भए निर्वाचनमा के भनेर जानुहुन्छ तपाईँहरू?
हामीले त किन एमसिसीको विषयमा प्रश्न पार्न सक्छौँ नि त जनतालाई, एमसिसी के का लागि?
त्यही गगन थापाले बोलेको भाषण लानुहुन्छ कि सदनभित्र?
गलत गलत किन
अमेरिकाबाट माग्यो, चिनबाट पनि माग्छौँ, अब भारतबाट पनि माग्छौँ भनेर जानुहुन्छ, के भन्नुहुन्छ?
त्यो भाषण नै वास्तवमा मिडियाहरूले गलत प्रसारण गरिदिनु भएको थियो।
कस्तो राम्रो थियो है।
I'm very sorry, I'm very sorry.
अहिले पनि त्यो भाषण छ।
के थियो भन्दाखेरि भाषणमा केपी ओलीले अमेरिकासँग माग्नुभयो, अब हामी चाइना र भारतसँग पनि माग्न मिल्छ, त्यो लजिकली थियो, तर त्यसलाई चाहिँ घुमाइएको।
होइन, उहाँ जस्तो एउटा महामन्त्री, उहाँ जस्तो शक्तिशाली एउटा नेता, अहिले लोकप्रिय नेताले भन्न सक्नु पर्थ्यो अब केही वर्षभित्रै हामी दिन सक्छौँ, धेरै राष्ट्रलाई सहयोग गर्नुपर्छ भन्नुपर्ने ठाउँमा फेरि माग्छौँ भन्ने संवाद राम्रो हो।
हजुर हजुर हजुर, हो हो हो, एकदम एक्ज्याक्टली हो। त्यो के भनेको हो भने मैले यथार्थ कुरा
सदनबाट पनि, त्यो पनि सदनबाट, जनताले पठाएको सदन,
सुन्नुहोस् न, सुन्नुहोस् न, भनाइको आशय नबुझ्दा पनि कहिलेकाहीँ एकदम समस्या हुन्छ क्या। यो कुराको चाहिँ आशय नबुझिएको हो कि जस्तो मलाई लाग्छ।
त्यो सदनबाट
उहाँले भन्न खोज्नु भएको कुरा के हो भन्दाखेरि है, अमेरिकाबाट केपी ओलीले 19 वर्ष अगाडि माग्नुभयो एमसिसी, जसरी पनि पारित गर्छ भनेर भित्री रूपमा उहाँले चाहिँ दुनियाँ कुरा ध्वस्त गरेर छोडेर हिँड्नुभयो होइन। त्यसपछि के अब चाइना र इन्डियाको पनि हामी माग्दै बस्ने भनेर क्वेसन गर्नुभयो क्या, माग्न मिल्दैन भन्नु नै भयो, तर लोजिकल्ली केही प्रब्लम भयो होला त्यसको लागि। सर
तपाईँले लुकाउँदैन, यो कुरा लुकाएर लुकिँदैन।
मैले कुनै हालतमा लुकाएको, सुन्नुहोस् न,
सामाजिक सञ्जालमा, युट्युबमा यो जताततै छ यो संवाद।
म त अहिले हजुरलाई यहीँबाट विनम्र अनुरोध गर्न सक्छु, तपाईँ एकजना सच्चा मान्छे होला, अर्को कोही सच्चा मान्छे होला, मिडियामा सबै राम्रो मान्छे हुनुहुन्न नि, त्यहाँ सत्य कुरा मात्रै ल्याइन्न क्या, बुझ्नुहोस् न। राजनीतिमा पनि म जस्तो राम्रो कोही नहोला, अर्को जस्तो राम्रो म नहुन सकौँला। हरेक जाति वर्ग क्षेत्र काम गर्ने ठाउँ होइन, प्रहरी सेना सशस्त्र जहाँ तैँ राजनीति जहाँ तैँ राम्रो नराम्रो मान्छे हुन्छ भइन्छ।
बुझ्नु भएन? त्यो नराम्रो मान्छेले, जस्तो नेपाल आर्मीको नेपाल प्रहरीको एक व्यक्तिले नराम्रो काम गर्यो भने पुरा संस्थालाई नराम्रो भन्न मिल्छ र? मिल्दैन नि। तर जान्छ स्वभावैले, किनकि ऊ आधिकारिक मान्छे भएको कारणले। जस्तै तपाईँलाई एउटा एक्जाम्पल म दिन्छु, तपाईँको यो हाम्रो यो कोरोनाको टाइममा, फर्स्ट कोरोनाको जुन पेन्डामिक टाइम थियो, त्यो टाइममा चाहिँ एकजना आर्मीले अलिकति अभद्र व्यवहार गर्नुभएको थियो कालीमाटीमा जनतामाथि। त्यो चाहिँ कस्तो थियो भन्दा माथिबाट अर्डर थियो, तर त्यो होल सेना नेपाली सेनाको कुरा थिएन क्या, उहाँले गलत गर्नु। जस्तै कैलाली घटनामा तपाईँ कसलाई दोषी भन्नुहुन्छ? हरेक ठाउँमा राम्रो र नराम्रो मान्छे हुन्छ क्या।
त्यतिखेर तपाईँहरू दोषी हो नि, तपाईँहरूको सरकार थियो।
एउटा व्यक्तिले अफ्ताब आलमले गलत गर्यो भनेर उसलाई सजाय दिएको छैन र पुरै काङ्ग्रेसै खतम हो भन्न मिल्छ? अपराधी अपराधी हो, तर काङ्ग्रेस एउटा संस्था हो, संस्था गलत कहिले पनि छैन।
त्यो घटना भएको तपाईँहरूलाई पनि थाहा छ, कति वर्षपछि त्यो संवाद बाहिर आयो र आरएसटी गरे।
अब त्यो कुरा यस्तो छ,
तपाईँहरूले त्यो घटना हुने बित्तिकै त्यो घटना र पीडितलाई न्याय दिन सक्नु पर्थ्यो, त्यो पो सरकार हो त।
एउटा कुरा तत्कालीन समयमा कङ्ग्रेसको सरकार पनि त थिएन,
पहल गर्नु सक्यो?
पहल त गरेको हो, हाम्रा आन्तरिक पहलहरू हुन्छन्, सबै कुरा तपाईँ हजुर
तपाईँले भन्नु सक्यो अफ्ताब आलम निर्दोष छन् भने तपाईँले सांसदको उम्मेदवार बनाउनु भएन, सांसद जितेको होइन,
गलत गलत। अनि पछि त अनि कङ्ग्रेसले निर्दोष हो भनेर भनेको भए त जोगाउन सक्थ्यो होला नि त, उहाँ त जेलमा हुनुहुन्छ नि त, जेलमा हुनुहुन्छ नि त, कुनै कुराको
जोगाएको होइन। हिजोसम्म त्यो जेलमा जानुभन्दा पहिला अगाडि के थिए?
होइन।
सांसदै थिए।
सांसद हुनुहुन्थ्यो, त्यो मलाई प्रश्न थाहा छ, मन्त्री पनि खानुभएको हो, तर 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 कुनै पनि कुराको प्रमाणित हुनलाई पनि त टाइम लाग्छ नि त, प्रमाणित नभएसम्म त अपराधी भन्न मिल्दैन होला नि त।
त्यो संवाद लामो समयदेखि चलिरहेको थियो, यो पनि स्पष्टै थियो नि।
जब
28-28 जना व्यक्तिलाई चाहिँ नि इँटा भट्टातिर पठाउने व्यक्ति,
ए बाबा, त्यसका पनि हरेक प्रोसेसहरू थिए नि त, आन्तरिक प्रोसेसहरू। जब उहाँ प्रमाणित भइसकेपछि त जानुभयो, जब होइन प्रमाणित भइसकेपछि त जेल जानुभयो, उहाँ अपराधी हो, अफ्ताब आलम अपराधी हो।
यो कुरा पनि लुकेर लुक्छ भने एउटा गाउँ नै ध्वस्त हुन्छ।
यो नेपालको संविधानले, नेपालको कानुन, नेपालको अदालतले फैसला गरेको कुरा।
कस्तो देश हाम्रो के, 28-28 जना व्यक्तिलाई चाहिँ एउटै इँटा भट्टाभित्र पठाउँदासम्म पनि
हजुर, मैले तपाईँलाई अघि पनि प्रश्न
छानबिन हुँदैन।
छानबिन नभएको भए उहाँ जेलमा जानुहुन्थ्यो?
कति लामो भयो भन्नु खोजेँ, कति लामो भयो कि
जेलमा जानुहुन्थ्यो छानबिन नभएको भए?
15 वर्ष भयो, त्यसपछि यसले निकास पायो।
हजुर, अब सत्य त हो, तर
सत्य त्यही होइन? त्यो समयसम्म पीडितले कति दुःख पाए तपाईँहरूलाई थाहा छ?
थाहा छ, तर एउटा कुरा मलाई पनि अर्को कुरा पनि भन्नुहोस् न, सामान्य कुरा धम्की आउँछ, सबैलाई आउँछ क्या, तपाईँलाई पनि आउँछ, मलाई पनि आउँछ, यो समाजै यस्तै छ, के गर्नुहुन्छ होइन?
ठाउँ ठाउँबाट उहाँहरूलाई धम्की आयो।
तर एउटा कुरा के थियो भने उहाँ अपराधी हो भनेर पत्ता लाग्यो नि त। मलाई एउटा कुरा केपी ओलीको सरकारले अथवा तपाईँले नै यही स्टेजबाट भन्नु, मदन भण्डारी मरेको कति वर्ष भयो, राजा वीरेन्द्र मरेको कति वर्ष भयो, को अपराधी भन्ने कुरा थाहा भए पनि यहाँ बाहिर आउन सकेको छ र? आन्तरिक कुराहरू हुन्छ नि, त्यसमा काङ्ग्रेसलाई मात्रै दोष दिने कुरा होइन, यो काङ्ग्रेसको मात्रै दोष होइन। तर जब काङ्ग्रेसले अपराधी हो भनेर पत्ता लाग्यो, आफ्नो पार्टीको मान्छेलाई सजाय दियो, खुमबहादुर खड्कालाई चाहिँ सजाय दियो काङ्ग्रेसले दिएर, तर केपी ओलीको सञ्जालभित्र कति धेरै अपराधी हुनुहुन्छ, सजाय पाउनु भएको छ? निर्मला पन्थको हत्यारा कङ्ग्रेसको मान्छे हो, कङ्ग्रेसको मान्छे भए पनि जेल जानुपर्छ।
यो पाटोमा तपाईँले जोडिहाल्नुभयो, देउबाले कञ्चनपुर पुगेर नै प्रधानमन्त्री हुनुभन्दा अगाडि म नेतृत्वमा आएपछि, काङ्ग्रेस नेतृत्वमा आएपछि यो विषयले निकास पाउँछ।
हजुर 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 हजुर।
तपाईँले बढाउन सक्नुभयो यो विषय?
अब यसमा मलाई तपाईँले यो क्वेसन गर्नुभन्दा पनि प्रधानमन्त्रीलाई एकचोटि क्वेसन गर्नुहोस्, किनभने म त त्यो संसदको एउटा त्यो आधिकारिक बोर्डमा पनि छैन।
तपाईँले नै उठाएको पऱ्यो संवाद हो।
हामी त उठाइराखेका छौँ हाम्रो चाहना। त्यसैले हामी के भन्छौँ भने चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे जोसुकै होस्, जोसुकै होस्, सुन्नुहोस् न, अपराधीले सजाय पाउनुपर्छ।
तपाईँले यसो गर्नु सक्यो भने तपाईँलाई नेपाली जनताले तारिफ गर्दैन थियो नेपाली काङ्ग्रेसलाई? किन पाएन त्यसो भए?
सोध्नुहोस्,
नेपाली काङ्ग्रेसको काम होइन यो।
काङ्ग्रेसकै मात्रै काम भन्न त मिल्दैन, तर काङ्ग्रेसले पहल चाहिँ गर्नुपर्छ। हरेक अपराधीको, दुनियाँको अपराधको सबै काम काङ्ग्रेसले नै मात्रै गर्नुपर्छ भन्ने चाहिँ छैन, तर सरकारमा भएको
अनि भोट चाहिँ नि काङ्ग्रेसले नै चाहियो, एक नम्बर पार्टी हुनुपर्ने, नभए नेपाली जनताले जिताइदिनु पर्ने।
हजुर होइन, भोट त सबै मान्छेलाई चाहिएको छ, जिताइदिनु पर्ने भनेर भनेकै छैन,
अनि मुद्दा देख्ने मेरो मात्र मुद्दा होइन भन्नु मिल्छ काङ्ग्रेसले?
जिताइदिनु पर्ने भनेर भनेकै छैन। भोट भनेको डेमोक्रेट हो, जब आफ्नो चाहिँ लुकेर एउटा चाहिँ अधिकार प्रयोग गरिन्छ भने जिताइदिनु पर्ने चाहिँ यो गलत कुरा हो क्या, जिताइदिनु पर्ने भनेकै छैन होइन। तर जनताले दिनुहुन्छ भने
त्यसो भए हराउनुपर्छ नेपाली काङ्ग्रेसलाई।
हराउनु पर्दैन, तर जिताइदिनु अनिवार्य जिताइदिनु भनेको छैन नि त।
आवश्यक छैन त्यति साह्रो, आवश्यक छैन, देशको लागि आवश्यक पार्टी होइन।
सुन्नुहोस् न, कस्तो कुरा गर्नुहुन्छ, किन यो देशको लोकतन्त्र बचाउनको लागि तीन तीन पटक मरेको संसद बचाउनको लागि त कङ्ग्रेस जिताउनु पर्छ, त्यो जनतालाई आफैलाई थाहा छ नि, तपाईँ हामीले भनिरहनै पर्दैन, पर्छ होइन भने स्थानीय सरकारमा स्थानीय भर्खरै गएको 5-6 महिनाको स्थानीय चुनावमा किन जनताले यति धेरै भोट दिनुभयो?
त्यसो भए त्यो सदनले के गर्ने, त्यो संविधानले के गर्ने, तपाईँले नै जोड्नुभयो, निर्मला पन्तले न्याय पाउँदैन।
हजुर हजुर, पाउँदैन होइन, पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ।
कति वर्ष भयो त्यो पनि थाहा होला तपाईँहरूलाई।
राम्रोसँग थाहा छ। पाउनुपर्छ, जति सक्दो छिटो पाउनुपर्छ। हामीले शङ्का गरेर हामीले पत्ता लगाएर हुँदैन, अदालतले फैसला गरिदिनुपर्छ।
त्यसो भए तपाईँहरू चाहिँ नि आम जनतामाझ के एजेन्डा लगेर जानुहुन्छ? नेकपा एमालेको अध्यक्षले के आरोप लाउनु भएको छ भने तपाईँहरूले चुच्चे नक्सा गायब गर्नुभयो, उहाँहरूसँग एजेन्डै छैन।
गायब। चुच्चे नक्साको अर्थ के हो? चुच्चे नक्सामा के के कुरा सुन्नुहोस् न।
जयसिंह धामीले न्याय पाएन, तपाईँहरूको अझै एजेन्डै यही हो।
चुच्चे नक्सामा के फेसबुकमा निकालेको नक्सा लिएर जनतामा जाने? यथार्थ नक्सामा के प्रकार प्रकाशित गर्नुभएको छ उहाँले? त्यो त तपाईँ जतिको पत्रकारलाई थाहा हुनुपर्छ र थाहा छ होला। फेसबुकको चुच्चे नक्सा त हामी लिएर जाँदैनौँ नि त, हामी त यथार्थमा जाने मान्छे हो। केपी तत्कालै आसन्न निर्वाचनले नै देखाउँछ उहाँको हो र हामीको हो। उहाँले यति धेरै लज्जास्पद हाँसेर यस्ता कुराहरू बोलिरहनु आवश्यकता छैन क्या। उहाँ त एउटा त्यो सारा कुरा त्यागेर पनि हाँसेर एउटा त्यो फुलमाला लाएर बारदलीमा पुग्नु भएको मान्छे हो होइन। उहाँले सक्नुहुन्थ्यो भने संसद बचाएर, दुई तिहाईको सरकार बचाएर, राज्यलाई सुशासन दिएर काङ्ग्रेससँग चाहिँ एउटा च्यालेन्जिङ गरेर प्रतिपक्षलाई जहिले प्रतिपक्षमा राखेर आफू सरकारको नेतृत्व गरेर जान सक्नु पर्थ्यो। अनि आज त्यो नसक्ने, दुनियाँ कुरा नसक्ने, लज्जास्पद ऊ गरेर आफ्नै साथीभाइलाई दुनियाँ भनिदिने एउटा तपाईँ एउटा मात्रै क्वेसन मलाई उत्तर दिनुहोस्, प्रधानमन्त्री जस्तो मान्छेले जहिले जनतालाई हाँसेर उडाइदिने, जो गरिदिने, के हो प्रधानमन्त्री भनेको भन्नुहोस् त? कतिपटक हाँसेर जे कुरा पनि हाँसेर उडाइदिने, त्यति साह्रो तल्लो लेभलको पात्र हो जनता। ए बाबा, कुनै कुरामा त सिरियस हुनुहोस् केपी ओलीजी, यदि तपाईँ यहाँ हेर्दै हुनुहुन्छ भने तपाईँको त्यो हाँसोको पनि हामीलाई भित्रबाट एउटा के भनौँ त्यो एउटा रियाक्सन आउँछ क्या, this is no good होइन। उहाँले जे कुरामा पनि हाँसिदिने क्या। राज्य चाहिँ अन्तिम अवस्थामा परेको छ, संसद विघटन भएर चाहिँ संसदलाई चाहिँ मारिरहनु भएको छ, किच्चा गरेर दाँत देखाइदिने, जनतालाई हेपेको होइन, लोकतन्त्रलाई हेपेको होइन, मारेको होइन, यो राज्यलाई बेचेको होइन, पाइँदैन नि त्यसरी।
उहाँले संविधान अनुकूल नै संशोधन विघटन गरेको
कसरी संविधान अनुकूल भन्नाले?
सुन्नु भएको छ नि तपाईँले?
संसद विघटन त म मान्छु है, तर संसद विघटन गर्ने के उहाँसँग अधिकार छ? संविधान छ?
संविधानले दिएको छैन।
संविधानले दिएको छ? कसरी दिएको छ? दिएको छ भने किन उहाँ बाहिर जानुभयो त?
यो त परमादेशले आदेश दिएपछि मात्रै त हो नि।
परमादेशले, परमादेश चाहिँ के उहाँलाई चाहिँ लाग्दैन? परमादेश चाहिँ के आकाशबाट आउने हो? त्यो संविधानभित्रको कुरा होइन परमादेश।
न्यायपालिकाले हस्तक्षेप गर्यो।
जे भने पनि हुन्छ त्यसलाई त। केपी ओलीको धारणा के हो भने जित्नु।
उहाँ त लोकप्रिय नेता हो, देशले मन पराएको नेता हो, जनताले सुनेको सरकारबाट प्रधानमन्त्री बन्नुभएको।
हामी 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 मङ्सिर 5 गते थाहा पाउँदैछौँ उहाँलाई कति जनताले मन पराउनुहुन्छ भनेर। यसमा म धेरै बोल्दिनँ, मङ्सिर 5 गते आउन दिनु हो।
तपाईँहरूसँग एजेन्डै छैन रे।
हाम्रो एजेन्डा सुन्नुहोस् न,
भएकोचोटि एजेन्डा पनि नेकपा एमालेको घोषणापत्रबाट तपाईँहरू चोर्नु भएको छ।
म उहाँलाई यही टेबलबाट च्यालेन्ज गर्न चाहन्छु, काङ्ग्रेसभन्दा धेरै राम्रो एजेन्डा लिएर जानुहोस् र काङ्ग्रेसलाई जितेर आउनुहोस्, जितेर देखाउनुहोस्। यहाँबाट टेबलबाट अन्त कहीँ पर्दैन, ताप्लेजुङमा योगेश भट्टराईलाई जिताएर देखाउनुहोस्।
नेपाली काङ्ग्रेसमा त्यो सक्षमता छैन, त्यो हैसियत छैन एक्लै लड्न सक्ने भन्ने पनि आरोप छ नि।
गलत यो हो। यसरी नै
नेपाली काङ्ग्रेस जतिको पार्टीले एक्लै लड्न सक्नु पर्थ्यो आज।
जतिको पार्टी भन्दाखेरि संसदमा त हामी कम्प्लिट थिएन नि त। एउटा कुरा के थियो भने गठक कसरी भाग्यो, कहाँ भाग्यो, कहाँ भाग्यो?
आज नेपाली काङ्ग्रेस भाग्दैछ, तर नेकपा एमाले एक्लै लड्न सक्छ, सक्षम छ।
थोरै न हामी मल्लकालको राजाहरू जस्तो इन्डिया गएको छ नेपाली काङ्ग्रेस। काङ्ग्रेस भागेको कसरी छ? त्यो पटक पटक ऊ सरकारमा दुनियाँ किचलो गरेर छोडेर, दुनियाँ चाहिँ लात हानेर छोडेको संसदलाई बचाएर, संविधानलाई बचाएर, जनताको रक्षा गरेर सरकारको नेतृत्व गरेर चुनाव गर्न गइरहेछ, स्थानीय चुनाव सफल गरायो, संविधान सभाको चुनाव गराइरहेको छ भनेपछि काङ्ग्रेस भागिरहेछ भन्नु मिल्छ?
त्यसमा त तपाईँहरूले धाँधली गर्नुभयो, शक्तिको प्रयोग गर्नुभयो, निष्पक्ष थिएन त्यो चुनाव।
के धाँधली? कस्तो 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 धाँधली? जस्तै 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 कहाँ कहाँ गऱ्यौँ बुथ कब्जा?
सुन्नु भएन? तपाईँले बुथ कब्जा गर्नुभयो, शक्तिको दुरुपयोग गर्नुभयो।
बुथ कब्जा गरेको भएदेखि हामीलाई प्रहरीले लाठी लाउँदैन थियो, त्यहाँनिर संविधान थिएन, त्यहाँ अदालत थिएन, त्यहाँ प्रहरी थिएन, त्यहाँ सेना थिएन होला।
अदालत त तपाईँहरूले कोमामा राख्नुभयो, प्रधान न्यायाधीशलाई निलम्बित गरेर कायम मुकायम दीपक कार्कीलाई आफू अनुकूलमा पार्नुभयो, प्रभावितमा पार्नुभयो भन्ने उहाँहरूको आरोप छ।
अनुकूलमा गलत।
सुन्नुभयो नि तपाईँहरूले?
संविधान जस्तो ठाउँमा एउटा अदालत जस्तो ठाउँ अनुकूल पार्न सक्छ कसैले?
यो सबै स्थानीय चुनाव जित्नको लागि फेरि पनि त्यो षड्यन्त्र हुँदैछ भनेर अध्यक्ष केपी शर्मा ओलीले भनिसकेका छन्।
मलाई लाग्दैन। होइन बिचरा, अब उहाँलाई मैले फेरि पनि उहाँलाई बिचरा भन्छु, किनभने संविधान मारेर जनतालाई हाँसेर उडाउने मान्छे उहाँ। मैले फेरि पनि यो टेबलबाट च्यालेन्ज गर्न चाहन्छु, आउँदो मङ्सिर 5 गते तपाईँ बहुमतको सरकार ल्याउनुहोस्, त्यसपछि फेरि 5 वर्ष यो देशमा राम्रो सुशासन गरेर संविधानलाई बचाएर जनताका रोजगारीदेखि लिएर सारा कुरा बचाएर यो देशलाई सुशासनतिर लानुहोस् प्रभु, म तपाईँलाई प्रभु मान्छु।
त्यो त भनिसक्यो, नेकपा बिना देशको विकास सम्भव छैन।
तर हो के गर्नुभयो अरे? बतास कम्पनी चलाउनु भयो अरे उहाँले विकास गर्दा? निर्मला पन्थको हत्याराहरू लुकाउनु हो, अरू के गर्नुभयो? यहाँ चाहिँ दरबारका चाहिँ राम्रा राम्रा ठाउँलाई चाहिँ रेस्टुरेन्ट बनाएर लुकाउनु हो, अरू के गर्नुभयो उहाँले? के गर्नु भएको छ भन्नुहोस् न। बतास कम्पनीमा उड्ने होइन कि कङ्ग्रेस, बुझ्नुभयो नि? कङ्ग्रेसका केही व्यक्तिहरूले नराम्रो काम गर्नुभएको होला, त्यसलाई म स्वीकार्छु होइन। त्यो संस्थागत रूपमा एउटा आक्षेप लाग्यो होला, किनकि संस्थाको आधिकारिक मान्छे भएर। कम्युनिजममा पनि नराम्रा मान्छे मात्रै हुनुहुन्न, मैले यो स्वीकार्छु। सबै पार्टीमा, सबै दलमा, सबै वर्गमा, सबै क्षेत्रमा जो राम्रो मान्छे पनि हुनुहुन्छ, केही नराम्रा व्यक्तिहरूले गर्दाखेरि संस्थालाई आक्षेप लाग्नु मैले अस्वीकार गर्दैन। तर जे जे उहाँले गलत गर्दै जानुहुन्छ, बारम्बार जनतालाई हाँसेर खिल्ली उडाएको उडाइ गर्नुहुन्छ, उहाँले नै फेरि मेरा मात्रै एजेन्डा छन् भन्ने उहाँलाई च्यालेन्ज गर्न चाहन्छु। तपाईँका राम्रा एजेन्डा लिएर जानुहोस्, मङ्सिर 5 गते तपाईँ बहुमतमा आउनुहोस्, फेरि तपाईँ बारदलीमा पुग्नु नपरोस्, म तपाईँलाई विस गर्छु यहाँबाट, होइन? जनतालाई राम्रो सुशासन दिनुहोस्। यो देशमा केही गर्न पर्दैन, एउटा राम्रो सुशासन दिएर जनताका सामुमा के उत्पादन भएको छ, उत्पादन भएको चिजलाई बजारीकरण मात्रै गरिदिनुहोस्, त्यसले पनि धेरै अर्थतन्त्रमा सपोर्ट गर्छ। केही गर्नु पर्दैन। केपी ओलीले हाँसेर मात्रै हुँदैन। किन हाँस्नुहुन्छ उहाँ? हाँस्नु भनेको खिल्ली उडाएर हाँस्नु भएको उहाँ। हाँस्ने पनि धेरै किसिमका हुन्छन् नि। म तपाईँलाई देख्दा देख्दै नचिनिकन हाँसेँ भने म किन हाँसेको हुन्छु? जब नमस्कार गरिसकेर हाँसेँ भने त्यसको अर्थ छुट्टै हुन्छ। बारम्बार संसदको हत्या गर्ने, अनि मान्छेका नाम राख्दै जाने, अनि त्यसपछि देश अन्तिम स्थितिमा भइरहेको बेलामा जो आफ्नै संसदका साथीहरू सारा छोडेर गइसके, एक्लो हल्लिरहने, दाँत देखाइदिइरहने, जनतालाई खिल्ली उडाउन पाइन्छ, राज्यलाई खिल्ली उडाउन पाइन्छ, संविधानलाई खिल्ली उडाउन पाइन्छ? अनि उहाँ भन्नुहुन्छ उहाँको एजेन्डा लिएर जानुहोस्, बतास कम्पनीको एजेन्डा
त्यसो भए नेकपा एमालेसँग काङ्ग्रेसले टक्कर लिन सक्छ।
किन नसक्ने? तर गठबन्धनको हाम्रो बाध्यता हो, यो उहाँले पठाइदिनुको भएको भेल हो क्या। उहाँले हामीलाई गठबन्धन हाम्रो चाहनै होइन।
तपाईँहरूको चाहना होइन, किन छोड्न सक्नुभयो त्यसो भए?
काङ्ग्रेस बाध्यता भयो नि त। राज्य नै डुब्ने अवस्थामा आइसकेपछि राज्य को कसले बचाउने भन्दा गठबन्धनले बचाउने, जनमोर्चाले बचाउने, यसले बचाउने, माओवादीले बचाउने, तराईले बचाउने, हामी बचाउने। जो बचाउने राज्य बचाउने जति एक ठाउँमा बसौँ होइन, राज्य बेच्ने जति संविधान तोड्ने जतिलाई छोडिदिउँ भन्दाखेरि केपी ओलीको मान्छे छुट्टिएर जानुभएको होइन। त्यो प्रष्टै छ त जनतालाई। जसले केपी ओलीको सहारा लिएर जानुभयो उहाँहरू संविधान बेच्नेहरू, संविधान मार्नेहरू हुनुहुन्छ, राज्य बेच्नेहरू हुनुहुन्छ। जो संविधानको रक्षार्थ, लोकतन्त्रको रक्षार्थ जनतालाई एउटा बाँच्ने अधिकारसम्म दिनुपर्छ, यो देश हाम्रो हो भन्ने हामी गठबन्धनमा गयौँ।
तर नेकपा एमालेको सुझाव तपाईँहरूलाई के पनि छ भने तपाईँहरूले माओवादी केन्द्रको सहयोग लिनु भएको छ, साथ लिनु भएको छ, मैले उहाँहरूलाई पालन पोषण गर्न खोजेकै हो, तर धोका दिनुभएको छ।
सुझाव बिचरा बिचरा
तपाईँहरूलाई पनि धोका होला।
उहाँलाई के भन्न, त्यो त यस्तो हुन्छ, हिँड्ने मान्छे लड्ने हो होइन। त्यो धोका भन्ने विषय त काङ्ग्रेसले जिम्मा लिन सक्दैन। त्यो पनि व्यक्ति टोटल पार्टीले गरेको त होइन, काहीँ व्यक्तिहरूले गलत चाहिँ गर्नुभएको छ माओवादीको साथीहरूले।
स्थानीय चुनावमा पनि धोका पाउनु भयो नि तपाईँहरूले 74को 74मा योभन्दा अगाडि
हो 74मा त्यतिखेर जानुभएको हो त्यो। तर अहिलेको गठबन्धन त आवश्यकता हो नि त। पहिलाको चाहिँ अलिक त्यो
तपाईँहरूको लागि, देशको लागि त किन आवश्यक हुनु,
किन राज्यको लागि आवश्यकता थिएन?
किन आवश्यक छ?
संविधान जोगाउनु पर्दैन थियो, लोकतन्त्र जोगाउनु पर्दैन थियो, केपी ओलीले मारेको संसद उठाउनु पर्दैन थियो, आवश्यकता थियो नि त। जसले संसद बचाउनुपर्छ भन्ने हुनुभयो उहाँहरू हामीसँग एक पक्षमा रहनुभयो। कङ्ग्रेस ठुलो दल थियो, ठुलो दलसँग मिलेर हामीले
धेरैचोटि उच्चारण गर्नु तपाईँले लोकतन्त्र, संविधानको रक्षा गर्यो, लोकतन्त्रको रक्षा गर्यो। लोकतन्त्र भनेको हो के भन्नु खोजेको?
हो के भन्नाले संविधान मारेको त्यहाँ लोकतन्त्र मरेन, संविधानमा लोकतन्त्र छैन। संविधानै नभइसकेपछि जनताले आफ्नो अधिकार, जनताको अधिकारै लुटिएपछि,
लोकको प्रिय हुनुपर्ने होइन यो तन्त्र, हुन सक्यो?
सुन्नुहोस् न, लोकतन्त्रका दुईटा धेरैवटा अर्थ छन्। स्वतन्त्र बोल्नु पनि लोकतन्त्र हो, कसैको विषयमा प्रश्न बोल्नु पनि लोकतन्त्र हो। लोकतन्त्रका पाटा धेरै छन्, तर लोकतन्त्र लोकप्रिय हुनु र लोकतन्त्र फरक कुरा हो।
तर खानु नपाउनु हो।
जस्तै केपी ओली हाँसेर लोकप्रिय हुनुभएको थियो नि, त्यसलाई लोकतन्त्र मान्ने? उहाँ आफै लोकतन्त्रको हत्यारा भएर हाँसिरहनु भएको थियो, केपी ओलीलाई लोकतान्त्रिक मान्ने? मैले बुझ्दिनँ त्यो हिसाबले।
तपाईँले त्यसो भए सोधिहालेँ मैले, लोकतन्त्रको उच्चारण धेरै गर्नुभयो सोधेँ मैले।
हजुर
लोकतन्त्रमा गइसकेपछि, संविधान जारी भइसकेपछि दोस्रो निर्वाचनमा जाँदैछौँ।
हजुर,
यो सबै नेपालीको लागि गौरवपूर्ण बन्नु पर्थ्यो।
एकदम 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 एकदम
पर्वको रूपमा नै उत्साहका साथ आज सबै नेपाली दसैँ जस्तै तिहार जस्तै घर फर्किनु पर्थ्यो, तर एयरपोर्टमा जानुहोस् त, दिन प्रतिदिन विदेश जानेको भिड छ।
हो हो हो,
उहाँहरूलाई सोध्नुहोस् पनि, उहाँहरूले के भन्छ, चुनावलाई हामीलाई किन चासो, हामीले जिन्दगी पाल्नु छ, परिवार पाल्नु छ, विदेश नगइरहनु साध्य छैन।
हजुर हजुर, हो।
आज पचासौँ लाख युवाहरू विदेशमा छन्, नेपालीहरू विदेशमा छन्।
यसको लागि चाहिँ मैले के भन्छु भने
यही हो लोकतन्त्र।
यो पनि होइन, होइन, सुन्नुहोस् न, हो, एउटा कुरा के छ भन्दाखेरि हो, यसकै कारण पनि 60% युवाहरूको नेतृत्व मैले भनिराखेको छु क्या, होइन।
होइन, तपाईँले राम्रो गर्न खोज्नु भएको भए पनि विदेशबाट नेपाल आउनु पर्थ्यो। चुनावको मुखमा चाहिँ लाखौँ लाख युवाहरू विदेश जान्थे।
जो युवा चाहिँ मेरो देशमा, म मेरै आफ्नो देशमा दिनभरि कोदालो खन्छु, बेलुका खाएर सुत्छु।
होइन, तपाईँले भन्नुभयो लोकतन्त्रको परिभाषा दिनु, लोकतन्त्रमा जनता सर्वोपरि हुन्छन्, तर यदि 62 63 पछिको संवाद गर्ने हो भने नेपालमा कतिवटा प्रधानमन्त्री भए, कतिवटा मन्त्री भए?
मैले भन्दैछु तपाईँलाई, हो हजुर। एउटा कुरा के छ भन्नुहुन्छ भने, हजुर एउटा कुरा भन्नुहोस् न मलाई, एउटा कुरा
यहाँ सर्वोपरि नेपाली जनता छन् कि नेताहरू छन्?
यसमा कस्तो छ भन्दाखेरि अब सबैजनाले खबरदारी गर्ने बेला चाहिँ आएको छ। नेताको सबै कुरा सफल, सबै कुरा राम्रो चाहिँ मैले पनि भन्दिनँ, होइन, तर कति कुरा अप्ठ्यारो, मैले अघि तपाईँलाई भने कि एउटा अप्ठ्यारो सबै कुरा अप्ठ्यारो बनाएर छोडिदिइसकेपछि
एउटै नेता 6-6 7-7 पटक चाहिँ नि गणतन्त्र आएपछि मन्त्री भएका छन्, पटक पटक प्रधानमन्त्री भएका छन्।
प्रधानमन्त्री मन्त्री भन्ने कुरा
तर लोकतन्त्रको परिभाषा त त्यो हो कि जनता सर्वोपरि हुन्, जनताको उच्च सम्मान हुन्छ, त्यो हुन सकेको छ?
हजुर हजुर। अब एउटा कुरा के थियो भने पहिला त 20औं वर्षसम्म निर्वाचनहरू पनि भएनन्, त्यसले गर्दा पनि भनौँ न स्थानीय तहमा पनि एउटै मान्छे वर्षौँसम्म रहने अथवा चाहिँ माथि अब त्यो बेला त हामीसँग संविधानको तह पनि थिएन, प्रदेश सरकार पनि थिएन, बल्ल हामी दोस्रो निर्वाचनमा जाँदैछौँ। अबको निर्वाचन पछाडि सबै कुरा जनताले फैसला गर्ने। म जनतालाई के भन्न चाहन्छु भने तपाईँको एक भोटले यो राज्य निर्माणमा सपोर्ट पुग्छ। राज्य, एउटा राज्य बनाउने, एउटा प्रदेश बनाउने, सङ्घ बनाउने मान्छे को हो तपाईँले र पार्टी कुन हो त्यो छानेर भोट हालिदिनुहोस्, होइन। अहिले कोही पनि नजान्ने हुनुहुन्न। अहिले नेटवर्किङ सिस्टम यति राम्रो छ, होइन, तपाईँको एकदमै त्यो दूर दराजमा पनि मोबाइलको चाहिँ पहुँच छ, होइन, इन्टरनेटको पहुँच छ, त्यसले गर्दा उहाँले विश्वको समाचार हेर्न सक्नुहुन्छ। एउटा चाहिँ सञ्चार माध्यमको पहुँचले गर्दाखेरि पनि, सूचनाको हकले गर्दाखेरि पनि जनताहरू धेरै बाठो हुनुहुन्छ। तर तपाईँको बाठोपन एक छाकमा नबेकिदिनुहोस्।
तपाईँले विकास के गर्यो भन्ने सोद्धाखेरि प्रश्न, तपाईँले भन्ने जवाब एउटै हो, हामीले बाटो विस्तार गर्यौँ। आज सञ्चार माध्यम उच्च भएको छ, धेरै विश्वविद्यालय खुलेका छन्।
होइन हजुर,
यही होइन तपाईँको विकास, यही हो संवाद।
एउटा कुरा तपाईँलाई म भनौँ, बाटो, सञ्चार अथवा यातायात जेसुकै भए पनि कङ्ग्रेसले मात्रै गरेको भन्न पनि मिल्दैन, अरूले मात्रै पनि होइन, जो सरकारमा थियो त्यो सरकारले गरेको, काङ्ग्रेसको सरकारको नेतृत्वमा।
तर यो गर्नुभयो तपाईँहरूले, तर यसलाई विकास मान्न सकिन्छ र?
हजुर, केलाई मान्ने त विकास?
के हदसम्म होला? तर एउटा विदेशको मैले अध्ययन गर्दाखेरि त्यहाँ के देखेँ भने बाटो बनाउँदाखेरि पनि त्यहाँबाट आउने लगानी रिटर्न के हो, कति इन्भेस्ट गऱ्यौँ हामीले र कति रिटर्न आउँछ, त्यो कुरै व्याख्या गरिन्छ, त्यो अनुसन्धान गरिन्छ।
एकैचोटि त हुँदैन। ए सुन्नु, मैले हजुर
हाम्रो एउटा डाँडा पारी वारी घर हुन्छ, एउटा पारी हुन्छ, त्यसको लागि बाटो बनाएको, त्यो बाटोले फाइदा गर्छ देशलाई।
हो, म तपाईँलाई थोरै यसैमा एमसिसी जोड्न चाहेँ है। एमसिसीको एउटा बुँदामा के भनिएको छ भन्दाखेरि, होइन योसँग जोडिने भयो क्या, योसँग जोडिने भयो क्या, हो यही खर्चको कुरामा एमसिसी हो, त्यो त त्यो कर तिर्नुपर्छ, कर तिर्नुपर्छ,
त्यो बाटोमा हामी धेरै संवाद नगरौँ, किनकि 50 अर्बको संवाद हामी संवाद गर्न चाहँदैनौँ। यान्सेलले 65 अर्ब दिनु बाँकी छ कर, त्यो संवाद हामी कहिले संवाद बनाएनौँ। एउटा विदेशीको प्रोजेक्टलाई हामी 50 अर्बको लागि वर्षौँदेखि संसद बिथोल्दै आयौँ।
एनसिएलले कर तिर्नै पर्छ, एनसिएलले कर तिर्नुपर्छ। विदेश जाने युवाहरूलाई कसरी हुन्छ अब आउँदो सरकारले होइन व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्ने कसरी भन्दाखेरि देशमा रोजगारी खुल्ने बित्तिकै व्यवस्थापन त भइहाल्यो, भएन र? मेरो गाउँमा हजुर
त्यसको लागि जग के बसेल्नु भएको छ तपाईँले, कसरी रोजगारी पाउँछ? गफ त तपाईँहरूले दिनुहुन्छ, घोषणापत्र बनाउनुहुन्छ, 5 लाख 6 लाख कतिलाई रोजगारी दिने, त्यसको लागि बेस केही पनि छैन।
हामीले घोषणापत्र अनुसार कहिले निरन्तर काम गर्न पाएको छ त्यो कुरा भनिदिनुहोस्।
अस्ति अर्थमन्त्रीले भन्दै हुन्थ्यो अब चाहिँ नि उद्योगहरू चाहिँ नि सुधार्नुपर्छ, सपार्नुपर्छ, अनि मात्रै हाम्रो अर्थतन्त्र मजबुत हुनु।
हजुर तपाईँ यस्तो छ नि त,
त्यसको लागि बेसिक काम भएकै छैन नि, कसरी चाहिँ एकाएक चाहिँ त्यस्तो हुन्छ भने?
सुन्नुहोस् न, सरकार स्थायी हुनुपर्छ बेसी काम हुनको लागि, चाहे कम्युनिस्टको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे जोसुकैको होस्। यो देशमा सरकार त काङ्ग्रेस र कम्युनिस्टकै हो दुईटा, होइन अहिलेसम्म
स्थिर कसरी हुन्छ भने पात्र राम्रो हुनु पर्ला नि, त्यसको लागि त चरित्र राम्रो हुनु पर्ला नि त।
हो। मैले केपी ओलीको त्यसैले त मैले केपी ओलीलाई अनुरोध गर्छु कि उहाँले के गर्नु पर्थ्यो भने कङ्ग्रेसलाई चाहिँ बारम्बार प्रतिपक्षभन्दा माथि जानै नदिनु पर्थ्यो कि यदि उहाँको शक्ति थियो भने। बहुमतको सरकारलाई थामेर काङ्ग्रेसलाई यस्तो बनाउनु पर्थ्यो कि काङ्ग्रेसले पनि उताको पाटोबाट काम गरेको गरे गर्थ्यो, उहाँले सरकारमा बसेर काम गर्नुहुन्थ्यो, फाइदा जनता र देशलाई हुन्थ्यो। उहाँले त गिजोल दिनुभयो नि त, 5 वर्षमा 3टा सरकार बनाइदिनु भयो, अनि कहिले काम गर्ने? अनि हरेक कुरा संरचना बिगारेर छोडिदिनुहुन्छ, उता उद्योग बन्द गरेर छोडिदिनुहुन्छ, प्रक्रियामा जानु पर्यो, कानुनमा जानु पर्यो, दुनियाँबाजी गर्नु पर्यो, अनि गर्दा गर्दै अनि 2 वर्षको सरकार बितिहाल्छ, कहिले काम गर्ने?
त्यही भएर अहिले देशमा युवाहरूको लहर चलेको छ।
अब हो,
यो सब पार्टीहरू एउटै हुन्, नाम फरक फरक भए पनि पार्टी एउटै हुन्। खानु खोज्दाखेरि सबै एउटै ठाउँमा हुन्छ।
त्यस्तो त मलाई लाग्दैन, त्यस्तो त मलाई लाग्दैन,
काङ्ग्रेस पनि उस्तै, एमाले उस्तै हो, माओवादी केन्द्र उस्तै हो।
उस्तै त कहिले हुन सक्दैन, उस्तै त कहिले हुन सक्दैन।
तर वर्षौँदेखि नभएका कामहरू बालेन्द्र शाह 2 महिना मात्र हुनुभएको छ, 2 महिनामा कत्रो कार्य प्रकट गर्दै हुन्छ, देख्नु भएन?
देख
मञ्चको जित्नु सकेन।
अब
आज जनताको लहर बालेनप्रति छ, देख्नु भएन?
छ, मैले देखेको छु, सम्भव हुन्छ।
सम्भव रहेछ नि, 2 महिनामा कत्रो काम गर्नुभयो।
त्यसरी नै काङ्ग्रेसको युवाले पनि त्यसरी नै काम गर्नुपर्छ,
तपाईँहरूले पानी ल्याउँछौँ भन्दा भन्दै 52 सालदेखि
काङ्ग्रेसको युवाले पनि त्यसरी नै काम गर्नुपर्छ, कम्युनिस्टको पनि त्यसरी नै काम गर्नुपर्छ, जनमोर्चाकोले पनि त्यसरी नै काम गर्नुपर्छ।
मेलम्चीको पानी ल्याउँछौँ भन्ने काङ्ग्रेस होइन।
सबै युवाहरूले निस्वार्थी रूपमा पार्टीको स्वार्थभन्दा माथि उठेर काम गर्न सक्नुपर्छ।
नेपाली काङ्ग्रेस चाहिँ 30 वर्षदेखि पानी ल्याउन सकेन काठमाडौँमा। यही नि तपाईँहरूको विकास, कति फास्ट छ तपाईँहरूको विकास गर्ने शैली।
नेपाली काङ्ग्रेसले भन्न कुरा मिल्छ, मिल्छ, नेपाली काङ्ग्रेसले भन्न मिल्छ। त्यसो त प्रचण्ड
मेलम्चीबाट पानी ल्याउनुको लागि 30 वर्ष लाग्छ।
प्रधानमन्त्री बिना मगर चाहिँ जलस्रोत मन्त्री भए बेलामा होइन, त्यो बेला चाहिँ 1 महिनामा पानी आउँछ भन्नुभएको थियो, उहाँहरूले बन्द गरिदिनु भयो। फेरि कङ्ग्रेस सरकारमा जानु 2-4 वर्ष लाग्यो, प्रोसेसमा जानु पर्यो।
तपाईँ हेर्नु न, 52 सालमा तपाईँहरूले घोषणा गर्नुभयो हो, त्यसपछि कतिपटक सरकारमा जानुभएको छ तपाईँहरू?
यस्तो हुन्छ। तपाईँलाई म एउटा कुरा प्रश्न पारौँ।
होइन, मैले भन्नु खोजेँ एउटा प्रोजेक्टको लागि 30-35 वर्ष लाग्छ। 30-35 वर्षको यदि हाराहारीमा हेर्ने हो भने समग्र कोरिया देश धेरै माथि गएको छ, समग्र चाहिँ नि बङ्गलादेश धेरै माथि गएको छ।
हो,
दुबईको इतिहास हेर्नुहोस्, हामी एउटा प्रोजेक्ट ल्याउनलाई 30 वर्ष पनि लगाएर पनि ल्याउन सक्दैन।
त्यसैले त म हजुर
अनि तपाईँहरू विकासको आश गर्ने नेपाली जनताले
होइन, आश त नगरेर हुन्छ र हामी गर्छौँ नि।
स्वतन्त्र उम्मेदवारहरू आइसके, बालेन जस्ता थुप्रै उम्मेदवारहरू आइसके।
होइन, यो दुई मत छैन। मैले यो मेन्सबाट के भन्न चाहन्छु भने, यदि काङ्ग्रेस अहिलेकै गतिमा दौडिने हो भने, होइन, एउटा पार्टी र जातिकै स्वार्थमा लिएर जाने अगाडि हो भने यहाँ त हजारौँ बालेनहरू जन्मिन्छन् र जन्मिनुपर्छ।
अब विकास गर्नेलाई जिताउनुपर्छ नेपाली जनताले।
त्यो रोक्नको लागि हाम्रो पार्टी जुन आन्तरिक एउटा योजनामा गइरहेको छ चुनावको, त्यो चाहिँ योजनालाई कार्यान्वयन गर्न सक्नुपर्छ।
तपाईँकै पार्टीका नेताले भन्दै हुनुहुन्थ्यो, म नाम नलिउँ, मैले निर्वाचन लड्दाखेरि 6 करोडभन्दा बढी खर्च गरेँ।
हजुर हजुर, हुनसक्छ उहाँले खर्च गर्नुभयो होला, त्यो त एउटा सुन्नुहोस्, निर्वाचन
यो भनेको कुरा होइन, सुन्नु भएको छ नि तपाईँले? अब यहाँ सुन्नुहोस्, उहाँले त्यो भन्नुभयो, त मभन्दा कोही बढी पे गर्न सक्नुहुन्छ, खर्च गर्न सक्नुहुन्छ भने चुनाव लड्दा हुन्छ, तर हर्क साम्पाङले बिना खर्च चुनाव जिते।
हो, मैले यहीँ जोड्न चाहेँ। कङ्ग्रेसको एक व्यक्तिले 50 करोडै खर्च गर्नु होला, 1 रुपियाँ खर्च नगरी निर्वाचित हुने हाम्रा साथीहरू पनि हुनुहुन्छ।
शीर्ष नेता हुन्।
म त्यसको उदाहरण नदिउँ अहिले। चुनाव भनेको के हो भने पार्टी मात्रै सर्वस्व होइन, तपाईँको पर्सनालिटी पनि ठिक हुनुपर्छ। तपाईँ जब पर्सनालिटी बालेन शाह र हर्क साम्पाङ र के अरे हाम्रो के हमाल धनगढीको होइन, हमाल चाहिँ कुनै पार्टीले उचालेर आउनु भएको हो र पर्सनालिटी ठिक भएर आउनु भएको।
गोपीमाल।
र अर्को कुरा के हो भने जनताले यो देशमा विकल्प खोजेको छ, त्यो विकल्प चाहिँ काङ्ग्रेस बन्न सक्नुपर्छ। जनताले विकल्प खोजेको छ, हैरान भएर आकुल भएर। अब यो बालेन शाहके चुनाव लड्न योग्य भएर राजनीति गरेर दुनियाँ कुरा गर्न सक्ने भएर आएको हो र होइन नि, जनताको विकल्प हो। त्यसैले बुझेको छ।
तपाईँहरूले त्यो बुझ्नु भएको छ।
अबको विकल्प काङ्ग्रेसले युवा नेतृत्वलाई दिन सक्नुपर्छ, होइन भने बालेन त हजारौँ जन्मिन सक्छन्, भोलि हामी स्वतन्त्र हुन सक्छौँ पार्टीले संरक्षण गरेन भने। बार बार हामी चाहिँ जवानी कमानी सारा पार्टीलाई दिइराख्ने अनि नेतृत्व चाहिँ जहिले 70 भन्दा माथि जाने। नेपालको संविधानले मुख्यमन्त्री हुनको लागि 35 वर्ष उमेर तोकेको छ है, तपाईँ मान्नुहुन्छ? म 35 को हाराहारीमा छु, मलाई प्रदेश सभामा सिफारिस जानको लागि हम्मे हम्मे लाग्छ, अनि प्रदेश हुँदै केन्द्रमा आएर मलाई धकेल्ने कोसिस गरिन्छ भने भोलि स्वतन्त्र किन हुन सक्दैन होला? त्यो काम चाहिँ त्यस्ता नराम्रा गतिविधि चाहिँ युवाको नेतृत्व चाहिँ कङ्ग्रेसले दिनुपर्छ। आउँदो निर्वाचनमा धेरैभन्दा धेरै युवाहरूलाई
अवसर दिनुपर्छ।
अवसर दिनुपर्छ। तर युवा भन्दैमा तपाईँ समानुपातिक भन्दैमा जो पाए त्यसलाई दिनु पनि हुन्न।
सक्षम युवा।
एकदम समानुपातिक भनेको कुरा के हो भने अरूले उठाउन नसकेका कुरा, कोही बोल्न नसकेका कुरा, म निर्वाचनमा जान यो यो कुराले असक्षम छु तर मैले जनताको निम्ति बोल्न सक्छु भन्ने कुरा हो नि त। समानुपातिक भनेको त्यो हो होइन। समानुपातिक त एउटा वडाको सदस्य हल्लाउन नसक्ने मान्छेलाई समानुपातिकमा सिफारिस गरेर चाहिँ भारीका भारी ल्याउनु हुन्छ।
तर तपाईँको पार्टीभित्र शक्ति केन्द्रको वरिपरि को छ?
कसले बढी पैसा दिन सक्छ?
पैसाको कुरा चाहिँ मलाई थाहा भएन। शक्ति केन्द्रको वरिपरि भएका मान्छेहरू चाहिँ संरक्षण भएका छन्, त्यसको चाहिँ म विरोधी हो। पैसाको कुरा चाहिँ मलाई थाहा भएन।
त्यसो भए विनोद चौधरीको योगदान के छ पार्टीमा? कसरी पायो त?
अब हो, मैले शक्ति केन्द्रकै कुरा गरेँ, पैसाको विषयमा थाहा भएन।
थुप्रै चाहिँ त्यस्ता व्यक्तिहरू छन् नेपाली काङ्ग्रेसमा जसको कुनै योगदान छैन तर पैसा दिन सक्छ।
हो, एउटा कुरा के भन्नु भने सुन्नुहोस्, व्यापारीले के गर्छ? व्यापार गर्छ, फाइदाको लागि गर्छ। व्यापार फाइदाको लागि गरिन्छ। राजनीति समाजसेवा हो, राजनीतिमा व्यापार गरिनु हुँदैन।
तर नेपाली काङ्ग्रेस पटक पटक किनिन्छ।
काङ्ग्रेसै भन्न मिल्दैन, केही व्यक्तिहरू हुनुहुन्छ होला, काङ्ग्रेसै भन्नु के फरक त भइरहेछ त।
अरूभन्दा किन फरक हुन्छ किन काङ्ग्रेस भन्ने संवाद हो नि त यो। अरू पात्रलाई किन जोड्ने हामी?
अरू पार्टीभन्दा फरक नभइदिएको भए त उसले अरूले खतम गरेका कामहरू बनाएर लाँदैन नि। फरक त छ, तर
त्यसकारण त नेपाली जनता तपाईँहरूलाई भन्दैछ एउटै हुन् सबै। तपाईँले पनि यो संवाद गर्नुभयो, नेपाली काङ्ग्रेस मात्रै होइन अरू पार्टीमा पनि यस्ता छन्, तपाईँले पनि जोड्नुभयो।
मैले व्यक्तिको कुरा गरेँ।
नेपाली जनताले बुझिसकेका छन् सबै पार्टी एउटै हो।
हो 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 हो, त्यसको लागि नेतृत्व 60% युवाहरू आउनुपर्छ। युवा मात्रै होइन, सक्षम युवा आउनुपर्छ जो मनदेखि राज्यको लागि समाजसेवा गर्न चाहनुहुन्छ। पार्टी मात्रै जोगाएर हुँदैन कि यहाँ, होइन? पार्टी एक ठाउँमा छ, सबैभन्दा पहिला त यो राज्यलाई जोगाउन सक्नु पर्यो नि।
तर
चाहेको बेलामा सोसाइटीलाई डिफेन्स गर्नु।
केही समय यता तपाईँहरू अब हामी प्रत्यक्ष रूपमा लड्न पाउनुपर्छ, पार्टीले पठाउनुपर्छ भन्ने तपाईँहरूले संवाद गरेको होइन।
हजुर हजुर, हो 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 हो।
एकाएक तपाईँहरू परिवर्तन भएको हेर्नु त,
होइन, यस्तो अब यो त हाम्रो बाध्यता छ, किनभने तपाईँको अब
तपाईँहरूलाई पार्टीले विश्वासै गरेन।
पार्टीले विश्वास के भन्ने अलिक कम गर्छ कि जस्तो लाग्छ, त्यसमा त्यो परिवर्तन हुँदै आउँछ। जब युवाहरू नेतृत्वमा पुग्नुहुन्छ, ग्रास लेभलबाट राजनीति गरेको मान्छे के हो भन्ने कुरा बुझ्ने त्यहाँ पुग्न पर्यो नि त, होइन? केपी ओली पटक पटक मलाई कहिलेकाहीँ के फिल हुन्छ भन्दाखेरि निर्मला पन्तको घटनाको विषयमा पनि धेरै पटक हाँस्नुभयो क्या उहाँ, होइन? त्यो एउटा सन्तानप्रतिको जिम्मेवारी नभएर हाँस्नु भएको हो कि जस्तो लाग्छ कि। त्यसकारण युवा नेताहरू जो ग्रास लेभलबाट राजनीति गरेर आउनु भएको छ, दुःख के हो जसले थाहा पाउनु भएको छ, उहाँहरू नेतृत्वमा पुग्नुपर्छ। हाम्रो सुनवाई अवश्य हुन्छ।
त तपाईँहरूले संवाद गर्न सक्नुभयो भने पार्टीभित्र
होइन, संवाद त गर्न नसक्ने भन्ने कुरा हुँदैन, गरिराखेकै छौँ, गरेर नै अहिले त धेरै युवाहरू आउनु भएको छ।
तपाईँहरूको लडाइँले सार्थकता पाउन सक्यो कि सकेन भन्ने कुरा हो नि त।
तपाईँ अहिले विचार गर्नुहोस्, हाम्रो त 20 वर्षको हाम्रो दिदीबहिनीहरू पनि गाउँपालिका अध्यक्ष जित्नु भएको छ, त्यो उदाहरण छ हामीसँग। हरेक नगरपालिका गाउँपालिकामा।
त्यसो भए तपाईँलाई के उदाहरण सुनाऊ भने तपाईँले त्यो भन्दै गर्दाखेरि संविधानले 33% महिला हुनुपर्छ, त्यो संविधानले दिएको तपाईँहरूलाई अधिकार हो, त्योभन्दा बढी अझै आउनुपर्ने हो खास।
हजुर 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 हजुर। यसको चाहिँ कुरा म के गर्छु भने
तर स्थानीय निर्वाचन महिलाको सङ्ख्या कति थाहा छ तपाईँहरूलाई?
त्यहाँ चाहिँ एउटा हो, यो संविधानको चाहिँ मैले यो धारालाई चाहिँ मैले गलत साबित गर्छु।
5-7%कै हाराहारीमा रोकिएको छ।
हजुर हजुर, मैले के गलत गर्छु भन्दाखेरि संविधानमा के भनिदियो भने एउटा धारा त्यहीँ कमा गरेर के भनिदियो भने अध्यक्ष अथवा उपाध्यक्ष दुई मध्ये एक अनिवार्य महिला भनिदियो, तर अर्को पार्टी भएमा त्यहाँ तरले हामीलाई जोगाइदियो कि मैले यो सानो तलैबाट म त दुई पटक स्थानीय निर्वाचनको उपप्रमुखको दावेदार हो, यसपालि त पार्टीले मलाई टिकट दिएर पठाएर, सुन्नुहोस् न,
संवाद यहाँ मात्रै होइन, तपाईँहरूलाई यो समस्या आएको होला, त्यसो भए ठिक छ, नेकपा एमाले पनि त्यो सम्भावना देखिएन।
हजुर, यो संविधान करेक्सन हुनुपर्छ। अध्यक्ष वा उपाध्यक्ष जुन पार्टीको भए पनि अर्को पार्टीसँग गठबन्धन गरे पनि महिला अनिवार्य भनेर यो संविधान करेक्सन हुनुपर्छ, एउटा कुरा।
त्यो त ठिक छ, ल ठिक छ, तपाईँहरूको गठनले गर्दाखेरि आएन, एमालेमा पनि आएन।
हजुर, होइन गठबन्धन होइन गठबन्धन त्यो चाहिँ उहाँहरूको कुरा हो। गठबन्धनमा के भइदियो भन्दाखेरि गठबन्धनले पो हामीलाई त रोक्यो त, तर उहाँहरूले त बनाउन सक्नु पऱ्यो नि त सक्षम महिलाहरू, परेन। तपाईँको म आफै यसपालि ताप्लेजुङको सिरिङबा गाउँपालिकाको उपप्रमुखको पार्टीले टिकट दिएको मान्छे,
त्यसो भए तपाईँको उम्मेदवारी के को लागि?
मेरो टिकट दिएर मलाई पार्टीले के भन्यो, मैले फोन गरेपछि अथवा हामीले फोन गरेपछि मात्रै के गर्ने, नोमिनेसन गर्ने होइन, अथवा माओवादीको उम्मेदवार असक्षम भयो भने अथवा चाहिँ माओवादीले गठबन्धन गरेन भने
तपाईँले पाउनुहुन्छ अवसर।
मैले पाएको हो त टिकट पाएको मैले, तर मनोनित गर्न नपाएको भनेपछि मैले भन्न खोजेको के, तर मेरो ठाउँमा
त्यसो तपाईँ सदनभित्र जाँदै हुनुहुन्छ प्रदेशको,
पार्टीले दियो भने
के को लागि?
के को लागि
त्यसको जवाब त तपाईँले जनतालाई दिनु पर्ला नि।
म हरेक कुरामा सक्षम छु।
प्रदेश सरकारका
किन सक्षम छु भने के हो प्रदेश सरकार, प्रदेशको अर्थतन्त्र कसरी चलेको छ, मेरो प्रदेश नम्बर 1 भनेको अलैँची जोन हो, त्यसलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ।
प्रत्येक वर्ष अलैँचीहरू लगाउनेहरू दुखित छन्,
अत्यन्तै धेरै अलैँचीबाट व्यवसाय
पीडित छन्।
पीडित हाम्रोमा छैनन् अहिले, तपाईँ त्यहाँ जान सक्नुहुन्छ। हाम्रोमा अलैँची अहिले कृषिले पनि राम्रो एउटा प्राविधिकहरू खटाएको छ। एउटा साना साना समस्याहरू त आइ नै हाल्छन् होइन, सबै कुरा न्यूनीकरण सरकारले मात्रै गर्छ भनेर आश गर्नु चाहिँ गलत कुरा हो। तर अलैँची जोनमा हाम्रो समस्या छैन, तपाईँ जान सक्नुहुन्छ। नेपालको सबैभन्दा बढी गरेको छ।
तपाईँहरूले पहल गर्नुभएको छ त्यसो भए।
हामीले प्राइभेट सेक्टरबाट पनि हामीले यो गरेको छौँ, जस्तै अलैँचीमा किरा लाग्नेहरू योहरू गरेको छ होइन। हामीले दुनियाँ कृषिका सामग्रीहरू, दुनियाँ औषधिहरू छिट्ने महिना महिनामा चाहिँ एउटा सङ्घ संस्थाको तर्फबाट पनि, उद्योग वाणिज्य सङ्घबाट पनि हामीले काम गरिरहेका छौँ। तपाईँ जान सक्नुहुन्छ होइन। नेपालको सबैभन्दा बढी अलैँची उत्पादन गर्न सक्ने क्षेत्र भनेकै ताप्लेजुङ पर्छ। क्षेत्र त एक नम्बर भइ नै हाल्यो, त्यसमा ताप्लेजुङ पर्छ, त्यहाँ केही पनि समस्या छैन। अलिअलि समस्या त भइ नै हाल्छ नि, तपाईँ घरको समस्या त सरकारले समाधान गरिदिँदैन नि त, म आफू पनि सक्षम हुनुपर्छ होइन।
त्यसो भए
मेरो उम्मेदवारी किन भन्नुहुन्छ भने एक नम्बर प्रदेशको अर्थतन्त्र के हो, त्यो अर्थतन्त्रलाई हो त्यहाँ के के सम्भावना छन्, जस्तै रेमिटेन्सको कुरा छन्।
सम्भावना के हो?
तपाईँले अघि भन्नुभयो, मैले अघि पनि भने बजारीकरण। मेरो प्रदेश नम्बर 1 भनेको एकदमै धेरै उत्पादित ठाउँ हो, तर बजारीकरण अलिक कम, बजारीकरण गरिदिन सक्छु मैले। त्यसले पनि युवाहरूलाई झन्डै 25% मेरो घरमा उत्पादन भएको चिज मात्रै मैले बेच्न पाएँ भने फेरि उत्पादन गर्छु नि त, मलाई इनर्जी हुन्छ नि त, मैले त्यसको पैसा पाएँ। अब त्यहीँ कुहिएर गयो भने के हुन्छ, मैले विदेश सम्झिन्छु क्या, विदेशको कल्पना गर्छु, त्यो गर्नु हुँदैन। बजारीकरण एउटा। अर्को कुरा के हुन्छ, जुन अलैँचीमा अहिले किरा लाग्ने समस्या आइरहेछ होइन, त्यो समस्यालाई न्यूनीकरण कसरी गर्न सकिन्छ?
हस्
तपाईँ जान सक्नुहुन्छ। मेरो एक नम्बर प्रदेशमा मलाई जहाँसम्म लाग्छ, म जति 14 जिल्ला 14 जिल्ला घुमेको छु, तर thank you, thank you,
हस्, तपाईँहरूलाई शुभकामना निर्वाचनको र तपाईँले पनि सदनमा पुग्नेसम्मको शुभकामना दिँदै यो संवादको लागि यसलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद। केही कुरा बोल्ने अवसर दिनुभयो, गल्ती भयो भने क्षमा दिनु होला।
नमस्कार।
सम्पूर्ण श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद। जय नेपाल।
हस्, पक्कै पनि दर्शकवृन्द, अब आम जनताले सचेत हुनुपर्छ र नेता कार्यकर्ताहरू पनि सक्षमता अपनाउनु पर्ने अवस्थामा आएको छ। अब विगत जस्तै संवाद भाषणले मात्रै नेपाली जनताले तपाईँहरूलाई जिताउनेवाला छैनन्। अब साँच्चीकै यथार्थभन्दा माथि उठेर सत्यतामा टेकेर देश विकासको लागि एजेन्डा बोकेर आम जनतामा जानुपर्छ र यो निर्वाचनले देशलाई निकास दिने गरेर नेता पार्टी कार्यकर्ताहरूले अबको निर्वाचनलाई सफल पार्नुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।